ए उहाँको रोटी पोलाइ, उसले रमेश दाईको क्यामेरा हो यो। यो रोटी चाहिँ रोटी खाने ग्रुपले रोटी खाँदैछन् है। रोटी पोल्ने कति वर्ष भयो तपाईँले रोटी पोलेको यसरी?
3 वर्ष हुनु लाग्यो अब।
तपाईँले 3 वर्ष रोटी पोलेको पोलेकै हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ यो रोटी पोलेर 3 वर्ष रोटी पोलेरै उहाँले चाहिँ लाखौँ रकम कमाउनुहुन्छ है। मासिक वार्षिक त लाखौँ पुग्छ होला है। मासिक दैनिक कतिवटा रोटी बिक्री गर्नुहुन्छ तपाईँले?
दाइ त्यो त
हिसाब किताबमा अन्दाजी 400-500 जान्छ रोटी?
400-500 त जाँदैन होला,
कतिवटा जान्छ? 300?
जान्छ होला 300, 300 अलि जाँदैन होला,
300 कहिलेकाहीँ त 300 भन्दा बढी जान्छ भयो।
जान्छ होला दाजु।
कहिले 300 भन्दा बढी, कहिले 300 भन्दा अलिक कम रोटी बिक्री गर्नुहुन्छ उहाँले। किन रोटी खाने ग्रुप धेरै आउनुहुन्छ यहाँ, सुगर भएका, प्रेसर भएका है, अरू के के भएका, ग्यास्ट्रिक भएका। दैनिक 300 भन्दा बढी रोटी बिक्री भएपछि त सकिगयो त,
15 किलो 12 किलो जान्छ दाजु।
त्यस्तो जान्छ। 15 किलो 12 किलो पिठोको रोटी उहाँले सघाउनुहुन्छ दैनिक। किनभने यहाँ रोटी खाने जनताहरू यति धेरै, अब अहिले साँझको समयमा उहाँहरू रोटी खाने,
12.5 13 भन भन्ने मैले।
रोटी चाहिँ उहाँको एकदम तपाईँको फेभरेट, मनपर्ने उहाँ है।
अब फेभरेट फेभरेट। अब
उहाँको यो टिमको नामै रोटी ग्रुप, रोटी ग्रुपले रोटी खान लागेको अवस्था। रोटी ग्रुपले रोटीको अर्डर गर्नुभएको छ। उहाँहरूले जाउँ भनेपछि म पनि यसो पछाउँदै आइपुगेँ यहाँ रोटी ग्रुपको पछि लागेर। अनि यहाँ चाहिँ यस्तो रोटी पाक्ने रहेछ है।
थोरैमा त्यही 10 किलो जति जान्छ, थोरै धेरै।
केही नभए पनि कम्तीमा 10 किलो पिठो तपाईँले बिक्री गर्नुहुन्छ है।
हजुर। जाँदा 12, 15।
ए यहाँनिर चाहिँ रोटी यसरी फुल्छ, यो फुलेपछि पाकेको भन्ने हुन्छ के हुन्छ?
हजुर।
अन्त फेरि कोलाई अस्तिसँगै हिँडी उहाँ बोडेमा सजा गई दुईजना
यो चाहिँ पुरै यहाँ विभिन्न जनताहरू हुनुहुन्छ, आउने ग्राहकहरू। यहाँ चाहिँ हाम्रो साउनीले रोटी पोल्ने काम गर्दै हुनुहुन्छ।
नम्बर मैले दिएको
रोटी पोल्दै भाँडामा हाल्ने, पेल्ने, हाल्ने।
कराइरह्यो कराइरह्यो
कराइरह्यो कराइरह्यो। अनि त्यहाँबाट कहिले आउने काट्नु तिमी आफै गर ल, नम्बर यही हो, नाम यो हो, कति झुन्ने नि झुन्डिनु होइन, गइक्यानी गइक्यानी।
लियो जा रोटी एकैछिनमा रोटी पेल्दै पोल्ने, रोटी पेल्दै पोल्ने है। डल्ला डल्ला छ रोटी, डल्ला पिठोलाई पेल्ने, त्यसरी पिठोमा हाल्ने अनि यसमा पोल्ने भनेपछि तगडा छ। यो पल्टाउने। ल यहाँ, ल जा यहाँनिर अब रोटीसँगै अरू के पकाउनु भएको छ?
रोटीसँग त्यही तरकारी आलुको, कोही बेला झोल तरकारी, गेडागुडी आलु भात।
आलुको, कोही बेला झोल तरकारी, गेडागुडी, अनि अरू
अरू त त्यही कोही कोही अन्डा खानेलाई अन्डा, हजुर, साग खानेलाई साग, हजुर,
अन्डा खानेलाई अन्डा पनि है, साग खानेलाई साग, अरू के के हुन्छ त्यसको? त्यति भएपछि रोटीको स्वाद त्यसमा तरकारीबाट आउने सुक्खा रोटी यो।
त्यति नै हो।
जान्छ भन्ने भयो। अनि यिनीहरू अब खै
फुल्यो रोटी फुल्यो।
पुरै बिग्रियो भन्ने भएर बसिरहेको थियो।
ल मजाले फुल्यो।
अनि त्यत्तिकै ग्याप भयो। अहिले पछि उसैले फोन गरेर कहाँ छ दाइ भने म चारजना छु भनेको उनीहरू छछ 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 हानी गरे।
ल जा, ल
छेउछेउ छिटै
ल जा।
अनि अस्ति चाहिँ ल म आउँछु
पकाउनु पर्छ।
ए
भनेपछि ठेगाना दिएछ।
कतिवटा पाकिसक्यो अहिलेसम्म?
भेटघाट गरिसकेपछि दुईजना
अहिले 3टा भयो होला दाइ।
जम्मा तिनवटा मात्रै, चारवटा भयो।
हजुर, 4वटा यसमा।
अब कतिवटा पोल्ने विचार छ?
खै अब दाजुहरूले कति कति खान्छन् त्यति त्यति।
अब उनीहरूले हात
रोटी ग्रुपले जति खानुहुन्छ त्यति पकाइदिने। अरू पनि आउँछ होला नि अहिले
हजुर हजुर,
तिम्रो गरेछ भने आउँछ।
खाने?
आउँछन् कुनै कुनै परोठा।
बढी बढी समय चाहिँ कति टाइम, कुन समयमा तपाईँको बिक्छ यो?
होइन, नम्बर दिएको थिएँ मैले है।
बिहान 7 बजीदेखि,
त्यही नम्बरले काम गर्नु।
हजुर,
7 बजीदेखि,
तपाईँलाई नम्बर चाहिँ नदिनु है,
7 बजीदेखि
7 बजीदेखि 8 बजी 9 बजीसम्म।
गणेशलाई के भन्छ धार भन्नु
अनि
7देखि 8-9 बजीसम्म उहाँहरूको चाहिँ रोटी बिक्ने पिक our एकदम हाई
बेसी भन्नु भोलि फेरि फोन गरे गरे गर्छ,
त्यसपछि फेरि कुनै अब दिनभरि पनि जान्छ, 12 1 बजीसम्म नि।
दिनभरि है। मारामार हुन्छ है, कहिले त हात खाली हुँदैन तपाईँको, भ्याउन मुस्किल पर्छ हो।
कोही कोही बेला बुढोले सघाउनुहुन्छ,
अनि तपाईँको श्रीमानले सघाउनुहुन्छ है, तपाईँको बुढोले अथवा श्रीमानले, छोरीले, उहाँको बुढीले सघाउनुहुन्छ, छोरीले पनि
छोरीले
कुराकानी पनि त्यहाँबाट बोलेको
कहिलेको बिजी भएर है। अब 300 रोटी भनेपछि त कम्ती होइन नि त। एउटा रोटीको दाम कति?
पसलमै पुगेको सबै गयो क्या यिनीहरू।
10 रुपियाँ दाजु।
एउटा रोटीको दाम 10, परौठा 25 रुपियाँ।
पराठा पछि 25 रुपियाँ।
परौठा पनि छुट्टै जान्छ है,
पराठा जान्छ, पराठा पनि झन् 30वटा जान्छ होला,
है
गयो गयो क्या।
30 40 जान्छ।
30-40 भन्दा कम्तीमा, नत्र 100 भन्दा पनि बढी जान्छ परौठा कहिले कहिले।
हजुर, जान्छ होला त्यो 40 जति जान्छ होला, कुनै कुनै 50
सबै लिएर गयो क्या।
परौठा छुट्टै,
जति जान्छ।
होइन, केही
अनि परौठा पनि जान्छ, अनि परौठा अनि रोटी 10 रुपियाँ है रोटीको,
होइन, हामीले कोठा दिएको छैन क्या,
हजुर,
10 दसौँ 100, 10 दसौँ 100
आलु 20 रुपियाँ, आलुको तरकारी
त्यति भयो भने
होइन।
20 रुपियाँ, झोल तरकारी चाहिँ 15 रुपियाँ।
अब काका भतिजा
भनेपछि त अब चिया छुट्टै, तरकारी छुट्टै, अनि अरू अरू चिज पनि माग्न आउँछ होला, चाउचाउहरू होइन। तर अत्याधिक तपाईँले रोटी नै बिक्री गर्नुहुन्छ।
त्यो माग्दैन। हजुर, रोटी र पराठा,
रोटी परौठा,
बाबुलाई फलेको
रोटी पराठा समोसा।
समोसा पनि कति जान्छ समोसा दैनिक?
समोसा जान्छ, हामीले 40वटा बनाउँछ दुई बनाएर, तर अचेल चाहिँ धेर जस्तो रोटी।
40-50वटा समोसा। तर अत्याधिक चाहिँ खालि रोटी जान्छ है।
हजुर, रोटी र पराठा जान्छ।
श्रीखण्ड नचिन्ने
300-400 रोटी अनि परौठा छुट्टै, अनि अरू अरू चिज बिक्दाखेरि त व्यापार राम्रै हुने रहेछ।
श्रीखण्ड
हजुर,
गाउँ चिन्नुपर्छ,
एउटा परिवारलाई त यसले मजाले धान्ने भयो।
हेर्नुपर्छ।
जान्छ दाजु खाना अब परिवारलाई
तिमीले पसल चौतारीमा
खाना
यसो पाहुनाहरू आउँदा
नाफा साफा पनि हुने भयो।
घोडेमा थाप्ने चिन्नुपर्छ, झालीमा थाप्ने अनि त्यो केटालाई
नाफा साफा चाहिँ हिसाब गरेको छैन। अब यसमै
हजुर हजुर।
त्यो केटालाई माला लाउने
किन्ने, अनि किन्नुलाई फाल्टै म छुट्टा राख्छु,
अँ अँ अँ
ले भने तिम्रो,
अनि पछि किनेर ल्याउने, अनि
अनि तिमीले
यसबाटै ग्यास किन्ने, यसबाटै।
यसैबाट ग्यास पनि किन्ने होइन, आलु
हजुर, पिठो आलु। हजुर,
तिमीले अनि मात्रै ल यिनीहरू
पिठो एक बोरा ल्याउँछ, हप्ता दिन हुन्छ ठ्याक्कै उ यस्तो
है। एक बोरा पिठो भनेपछि कति केजी पिठो?
50,
50 केजी एक हप्तामा।
कहिले 50 एक हप्ता हुन्छ, कहिले 5 दिन हुन्छ, धेरै गयो भने।
हामीलाई यतै
पाँचै दिनमा 50 केजी पिठो फिनिस ले जा त।
हजुर, कोही बेला धेरै कम्तीमा चाहिँ त्यो 10 किलो 12 किलो गयो भने एक हप्ता
यति भएपछि के चाहियो तपाईँलाई?
सल्लाह।
हुन्छ।
रोटीको व्यापार पनि गर्न जाने भने राम्ररी फर्स्ट हुने रहेछ होइन।
हजुर,
यही काम गर्छ या
ल यो त एकैछिनमा फुल्दो रहेछ आफैले भुङ्ग लाएर।
खाएको राम्रो
यसमा के मिसाउनु भएको छ त्यस्तो फुल्ने? आफै त्यही मिसाएको छैन नि पिठो?
चाहिँ अब
त्यति धेरै केही मिसाएको छैन। त्यो बेकिङ भन्ने चाहिँ अलिकति छुस्सा यति यतिको यति हाल्छु त्यो यस भुँडीमा।
अहिले बेकिङ, ए त्यो बेकिङ पाउडर हाल्नुहुन्छ टुस्स? छुस्सै।
हजुर, त्यो फुल्ने त्यो।
ए अनि त्यो भएर त्यसले फुलाउने काम गर्छ हो, कमलो बनाउने अनि फुल्ने।
हजुर, कमिलो नि हुने। हजुर,
ए
त्यो अर्को खाले बेकिङले त फेरि साह्रो नै पार्छ, फेरि पहेँलो बिग्रिन्छ फेरि पिठो।
अर्को बेकिङले चाहिँ साह्रो पनि पार्ने, बिग्रिने है।
त्यो अर्कै। हजुर, त्यो अर्को छ अहिले त्यो यो यस्तो
ए ल ल
उयो खालको बेकिङ।
है, त्यो खालको बेकिङ पाउडर अलि छुस्सै हाल्ने पिठोमा।
हजुर,
आमामा धुवै आउँदो रहेछ त है रोटीमा।
त्यो सास।
क्या तिमीहरूले फोन गरिरह है, अनि त्यहाँबाट
ल रोटी लगभग
खै गएँ भनेको
तयारी हुन लागिसक्यो। सबैजना हाम्रो रोटी ग्रुप साथीहरूलाई, रोटी ग्रुपका साथीहरूले रोटी खान तयारी हुँदैछन्। अब यहाँ रोटी लगभग तयारी अवस्थामा। अब यो रोटी खाएर ज्यान बनाउने हो कि अब के गर्ने हो कि?
हजुर म गएँ ल। ल बाई बाई बाई।
विदेश गइसक्यो, आइसक्यो, अब ल्याएर दाजुहरूले थुपारिदिनु होला।
अनि तरकारी के के छ अरू यहाँ? यो के पकाउनु भयो?
त्यो भात हो दाजु, तरकारीको साग भुटेर राखेको अनि दही छ, ऊ यहाँ छ दही,
यो चाहिँ भात। साग कहाँ छ? ए साग,
पुरै राखेको छ, ल्याएको त भयो नि अलि।
माथि राखेको छु कराईमा,
ए कराईमा, साग माथि कराईमा,
अनि दही राखेको छु।
दही साग माथि कराईमा, यसरी माथि
दाजुभाइ त ऊ गएर विदेश जाँदाखेरि पैसा आफूलाई आउँदा आउँदा बिहा नगर्दा भनिहाल्छ,
दही,
दही दराजमा फ्रिजमा।
जिन्दगी त उसको बित्छ नि त।
दही दराजमा, फ्रिजमा हो दही चाहिँ।
हजुर हजुर
ओहो, दही पनि खाने भन्नुभएको छ उहाँहरूले, रोटीसँग दही।
हजुर हजुर दही।
ल यो फुल्दैछ। ल दर्शकबिन, अब यो रोटी तयार भयो। अब यो रोटी तयार भइसकेपछि हाम्रो रोटी ग्रुपले अब एकछिनपछि रोटी खानुहुन्छ।